ल हामी चाहिँ आज स्वयम्भू चाहिँ दाई भाउजूको साथमा चाहिँ यसरी कोरा हान्न आएको छ। आज चाहिँ हामी बिहान बौद्धको सकाएर चाहिँ हामी आज स्वयम्भूको कोरा हान्दैछौँ।
यसले कति महिना लगाएर पढेको, मैले त्यति फराङ भने यो दम परेको।
हजुर,
कति महिना लगाएर पढ्यो, मैले फराङ भने यो दम परेको।
अहिले त मलाई नै आउँछ।
ओहो किड्स, हेलो हेलो, खोइ त खै त हेलो भनेको थकाइ लागेको, अलिकति हिँड्नु सक्नु हुँदैन त? ए पुरै बेइज्जत गरिदिइहाल्ने भ्लगमै, हिँड्नै नसक्ने होइन त अलिकति पनि। ल ल ल, यहाँ हेर्नुहोस् त, यहाँ भ्लगमा लाजै लाग्छ भनेर दौडिरहेको छन्, थकाइ भए पनि यतिको चाहिँ हुनु पऱ्यो। यतिको क्यामेराको अगाडि यस्तो हुन्छन् कि मान्छे डराउँछन् होइन। माने जाऊ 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 जाऊ, माने घुमाउनु भएन, म यता अलिकति आउँछु, हल्लिने भयो क्या दौडेर। उता मान्छे कन्फ्युज भइरहेको कता खै रिजेन। यसरी गरेको धर्म चाहिँ एकदम पुण्य हुन्छ नि भन्छ है। सकेसम्म यसरी गर्दा राम्रो हो। ल हेर्नुहोस् त कति दुःख छ हेर्नुहोस् है, यसरी गरेको धर्म चाहिँ एकदम राम्रोसँग लाग्छ रे भन्छ। अब हामी चाहिँ गरिब भएर चाहिँ सालो भेना चाहिँ थकै मारेको अवस्था छ।
थकै मारेको अवस्था।
कति गाह्रो हुँदो रहेछ भेना हिँड्दाखेरि?
अब हिँड्दा खास गाह्रो होइन, मलाई चाहिँ अलिक नसाको प्रब्लम भएर अलिकति हिँड्नुलाई गाह्रै भइरहेछ, नभए अरू खासै केही थिएन।
जस मजा पनि आइरहेछ।
मजा आइरहेछ, सबै ग्रुपमा फ्यामिली हिँड्दाखेरि साह्रै रमाइलो।
हस् धन्यवाद। हामी चाहिँ अब मुखमा आएको छौँ, भवन पौडबाट घुमेर। यो चाहिँ मेन रोड, मेन रोडको एकचोटि फोन गर्नु न फेरि, साकीसँग छ कि छैन त्यो?
होला नि,
के थाहा अब, त्यो हुलमुलमा हराउन सक्छ फेरि। बस्ने भएन। ल हेर्नुहोस् त कस्तो दामी, हेर्नु न यहाँ हेर्नु न। ए हाम्रो पर्यटन गाइड छ यहाँ, गाइडले चाहिँ उहाँ दाइ भाउजू चाहिँ उहाँ भर्खर आउनु भएको छ, उहाँले चाहिँ गाइड गर्दै हुनुहुन्छ है।
तपाईँहरूलाई कस्तो लागिरहेछ काठमाडौँमा पहिलोचोटि आउँदाखेरि?
एकदमै खुसी।
तपाईँहरूलाई नि काठमाडौँ तपाईँहरूको पहिलोचोटि होला होइन?
यो पहिलोचोटि आएको, एकदम चिसो रहेछ, रमाइलो भयो। त्यो तराईमा बस्दा बस्दा साह्रै घाम भएको थियो, यहाँ चाहिँ एकदम ठिक रहेछ, मौसम चाहिँ राम्रो, काठमाडौँ चाहिँ बेस्ट रहेछ भाइ।
ठिक छ, Thank you. अनि फेरि पनि अर्कोचोटि पनि आउँ आउँ जस्तो लागेको छैन त काठमाडौँ फर्केर?
काठमाडौँको बाटो छोडेरै जानु मन लागेको छैन, अब के गर्नु, जानु परिहाल्छ फेरि।
ल धन्यवाद। उहाँ
गन्तव्यतिर होइन, तिमी त यतैको होला नि?
भेना हुनुहुन्छ, भर्खर गाउँबाट आउनुभएको, काठमाडौँको बसाइ एकदम रमाइलो लागिरहेछ भन्दै हुनुहुन्छ। ल आमामामामा, आज स्वयम्भू यार सागा दावा लास्ट दिन भएर चाहिँ हेर्नुहोस् त्यहाँ पानी परेको बेलामा पनि यसरी छाता ओढेर चाहिँ यसरी चाहिँ कोरा लगाइरहेछ अवस्था चाहिँ हेर्नुहोस् है। ओ एकैछिन होइन पह, ओ हेलमेट राख्नुपर्छ के? आज आएको स्पेसल हुनुपर्छ है, एकदम स्पेसल। ठिक छ। मेरो आवाज सुन्दै सुन्दैन होला है, नजिक देखाएको मलाई नजिक होइन। आज चाहिँ सागा दावाको लास्ट दिन भयो भएर चाहिँ स्वयम्भूमा चाहिँ एकदम प्याक छ। हेर्नुहोस् त, धर्म गर्नेलाई मान्छेहरूले केहीले पनि छेक्दैन भनेर चाहिँ हेर्नुहोस् त्यहाँ विभिन्न छाता ओढेर यता देखाउँदो हो, छाता ओढेर भए पनि आफ्नो धर्म गरिरहेको छ। हेर्नुहोस् यहाँ तपाईँहरू पनि आउनु होला है, धर्म गरेर राम्रो हुन्छ है यो वर्ष एकदम सब छातावालालाई। आज मेरो छोरो अनि वाइफ अनि साना भतिज मिलन हामी चाहिँ बेलुका आएको छ है यता स्वयम्भूतिर। अँध्यारो आउँछ हेर त, कि हामीलाई त केही देख्दैन होला सायद। ओए ओए मिलन, मिलन।
क्लियर क्लियर।
हँ? ल आज रिजन खोइ, रिजन खोइ, रिजन हराउँला यहाँ। ल है हेर्दै आऊ, त आइहाल्छ नि। ल ल यति यो लाइनमा रिजन ठिक छ नि होइन? अब यस्तो थियो नि त अलिकति हिरो पाराको कपाल के हो भने कपाल अँध्यारो हो। ए हँ?
खानेको
ए लाइन लाइन ल है ल है मिलन एकछिन हौ, त्यता हेर के को लाइन यो, बिस्तारै बिस्तारै।
खुलाइरहेछ नि। पानी पकड्ने एउटा।
ओ पानी समात बाबु एउटा। Thank you. मिलन त के पुरै ड्रेस त।
यहाँनिर र ऊ त्यहाँनिर होला।
ओ रिजेन, ओ मिलन, यसरी चाहिँ ल। ओए खाजा खाना हो है लाइन, खाजा खाना हो है, खाजा खाना हो। खोइ कहाँ गयो? बोलो न बोलो। ल है, हाम्रो यस्तो धर्म गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद है। यो धेरै धर्म, धेरै ठुलो धर्म हो यो। धेरै ठुलो। यहाँ चाख्दैछौँ है, भतिजा पिरो ठिक हाल त। यहाँ देखाउ त एकचोटि, यहाँ देखाउ बिस्तारै। ल ल है, अब हामी चाहिँ खाजा लिएर हिँडिसकेको अवस्था छ। धन्यवाद है खाजा वितरणको लागि।
कस्तो रहेछ है खाजा खाउँ है, कस्तो चा कस्तो रहेछ? ल यहाँ बस्यो त, कस्तो रहेछ?
सेतो खानु लिएर आउनु पर्दैन,
मिठो छ? ल ल अलिकति ट्राई ल्याऊ त मलाई नि, अलिकति फोटो त।
के त खिर लिएर आउनु पर्दैन।
ए हामी चाहिँ खाजा आँटै गर्दैछौँ। हजुर हजुर एकैछिन।
हो ल ल ल
हामी त्यसै साकादावा घुमेको क्रममा चाहिँ यहाँ चाहिँ खाजा चाहिँ वितरण गर्नुभएको छ। अनि हामी चाहिँ खाजा खाँदैछौँ।
मलाई दिनु त।
अब हेर्नु यसलाई खाजा देखाउनु है ल, यता देखाउनु, क्लियर देखाएको छ? ल हेर्नु त यहाँ टी मोमो र आलु खाँदैछु बेलुका। धन्यवाद उहाँलाई, त्यो प्रोभाइड जसले प्रोभाइड गरिदिनु भएको उहाँलाई धेरै धन्यवाद। ल हामी चाहिँ यस्तो खाजा खाएर चाहिँ भतिज हामी चाहिँ सब रेडी भइसकेको छ एकदम है। अब अझ इनर्जी बढेको छ। अब फेरि पनि हामी let's go walk है त अगेन है त। ल तेरो छेक्यो क्या त हजुर, कति गाह्रो छ बिचार यार।
त्यो म टिउन गर्ने
ए सरी, thank you, धन्यवाद है हजुरहरूलाई। एकचोटि यो सर लिउँ ल, सरी।
ए ल ल, यहाँ ठाउँबाट लिइदिनु न ल दाइ, पछाडि जाम भयो।
हस् हस्, thank you, thank you हजुर, धन्यवाद है। ल यसरी स्वयम्भू हामी चाहिँ बेलुका घुम्ने आउने क्रममा चाहिँ भतिजै भन्छु, भतिजलाई भेट भएको छ। भतिजको चाहिँ पसल रहेछ यहाँनिर। यहाँ चाहिँ तपाईँको स्याउ केराहरू चाहिँ एभाइलेबल छ है 24 घन्टा। भतिज के छ भतिज खबर ठिक छ नि?
एकदम ठिक छ इक्जाम राम्रो गयो।
इक्जाम कस्तो भयो? राम्रो गयो। ल अनि भतिज पसल कहाँनिर भन त,
ठ्याक्कै स्वयम्भू मुस्ताङ गुम्बा छेउमै हजुर आउनु सक्नुहुन्छ।
के के पाउँछ?
के के पाउँछ तिम्रो पसलमा सब भनिदेऊ।
केरा, स्याउ, सुन्तला, आँप, फलफुल लगायत सबै सामान पाउँछ
ल
सुपथ मूल्यमा पाउँछ।
सुपथ मूल्यमा एकदम।
ल ल भ्लगलाई केही भन त, केही एक दुई शब्द।
हजुर अब अङ्कलको भ्लगलाई होइन सबैले लाइक सब्सक्राइब गरिदिनुहोस्, एकदम माया देखाउनुहोस् होइन, यति भन्न चाहन्छु म।
हस्, thank you.
आउनु नानाहरू, यता आउनु, आनी यता आउनु न।
लसो नाना लसो, हामी घुम्दै फिर्दै यहाँ नानाकोमा आइपुगेको छ आज पनि फेरि बत्ती बाल्नको लागि होइन। ल ठिक छ। ल हिजो भर्खर बत्ती बालेको, आज फेरि आएको छ हामी फर्केर।
हजुर, जहिले पनि आउनु होला।
सानो साउनी है, हामी चाहिँ बत्ती बाल्ने बेलामा चाहिँ यहाँ सधैँ स्वयम्भू आउँदै सानो साउनी उहाँ आउनुहुन्छ आमा है, सरी हो।
कहाँ त
सानो साउनी के छ, कस्तो व्यापार भइरहेको छ आज? ठिक छ नि?
तेरो बाउ आज विवेक पसल त यहाँ आइपुग्छ, बत्ती नबाल्ने त।
होइन सक्छ नि होइन रातभरि बस्नलाई? ल हिँड्ने के हो नि, हिँड्दै जानु?
ल गर।